शिवजी सम्झिहाल्छ है हामी गाँजा भाङ भन्नासाथ। यत्रो सयौँ वर्षदेखि हाम्रो घरबारीमा उम्रिरहेको गाँजा एक्कासी कसरी अवैधानिक हुन्छ भनेर मान्छेले किन सोधेन? अफिम चाहिँ एउटा योजनाबद्ध तरिकाले उत्पादन गरेर आफ्नै देशमा चाहिँ किन हामीले औषधि नबनाउने? यो आधुनिक चिकित्सा विज्ञानको पनि म विद्यार्थी, आयुर्वेदको अलिकति विद्यार्थी, थोरै संस्कृतको पनि विद्यार्थी भएको नाताले र यो नेपालको शिक्षा पद्धति कति विकृत भएको छ, हामीलाई एउटा बेसार पानी बनाएर पनि खान नजान्ने, रुगाखोकी लाग्यो भने पसलमा गएर विदेशबाट आएको बोतलको औषधि मात्रै किनेर खान जान्ने, यो शिक्षा पद्धति जानी जानी ल्याइएको छ। हामीरो देशबाट मान्छेको निर्यात हुने, अरू सबै चिजको आयात हुने, हाम्रो देशको सबै पैसा विदेश जाने वातावरण बनाइएको छ। तपाईँको जति पैसा कमाएर हाम्रो गरिब दाजुभाइले ल्याउनुहुन्छ, सबै पैसा कि चाहिँ मालसामान यता उत्तर दक्षिण दुईतिर पैसा सबै जान्छ। हाम्रो देश चाहिँ को अर्थव्यवस्था वास्तवमा भने अर्थशास्त्र हामीलाई राम्रो पढाइँदैन, किनभने बुझ्यो भने यहाँ धेरै मान्छेले आन्दोलन गर्छ भनेर। 10 क्लाससम्मको शिक्षा, 12 कक्षासम्मको शिक्षा यति कमजोर छ। त्यो म एमबिबिएसलाई विद्यार्थीहरूलाई नियमित रूपमा पढाउने हुनाले र हाम्रो सबै यहाँ शिक्षामा सम्बन्धित वरिष्ठ विद्वत वर्ग हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ कि हाम्रो शिक्षा जानी जानी कमजोर बनाइएको छ। अब मैले संस्कृत पनि पढाएँ हुनाले तपाईँलाई भनौँ, भङ्गा गन्जा मातुलानी मादिनी विजया जया भन्छ, यो सबै भाङको गाँजाको नाम हो संस्कृत। हामी विजया जया मातुलानी भने माइजूको पनि नाम हो। यो किन माइजू भनियो यो गाँजालाई? यसको गुणहरू छ, बुझ्नु हो। माइजूले भान्जा भान्जीलाई कति माया गर्छ, तर हामीलाई यो सबै संस्कृतबाट वञ्चित गर्नुपर्छ भनेर 2011 सालमा संस्कृत शिक्षा पद्धति उन्मूलन गर्न अमेरिकनलाई बोलाएर हाम्रो त्यसलाई मैले अराष्ट्रिय शिक्षा आयोग भन्छु, तर नाम चाहिँ राष्ट्रिय शिक्षा आयोग भन्ने एउटा यो आयोग बनाइयो। त्यसको रिपोर्टमा संस्कृत चाहिँ नेपालमा हुन हुँदैन भनेर लेखिएको छ। यसले चाहिँ संस्कृतले जनतालाई स्वर्ग नरकको ख्यालले मात्रै भर्छ, संस्कृतले पेटको समस्या हल गर्दैन भनेर लेखियो। संस्कृतले जति पेटको समस्या अरू कसैले हल गर्दैन। तपाईँले धान रोप्न नि सिकाउँछ, यहाँ औषधि बनाएर घरैको औषधि खान पनि सिकाउँछ। यसले जति हाम्रो देशको पैसा अरू कसै कुनै विद्यालय जोगाउँदैन। यो कुरा अलिकति बुझ्न अलिकति लामो कुरा गर्नुपर्छ, त्यतातिर म जान्न। तर हामीलाई साँच्चैको धनी, बाहिरको धनी, भित्रको धनी दुइटै बनाउने हो भने अहिले त आयुर्वेदकै विद्यार्थी संस्कृतमा ज्यादै कमजोर, यो अर्को साह्रै नराम्रो पाटो छ। आयुर्वेदको विद्यार्थीलाई नेपालमा पाइने आयुर्वेदको पुरानो पुस्तक के छन् भन्दा त्यो सिकाइँदैन। त्यसपछि पाठ्यक्रममा नै ठुलो समस्या छ। त्यही भएर मान्छे जुन मान्छेले आफ्नो घर आँगनमा गाँजा उम्रिरहेको थियो, एक्कासी त्यो अवैधानिक हो भन्ने कानुन बनाउँदा किन कसैले पनि विरोध गरेन भने शिक्षालाई पुरै उनीहरूले हाइज्याक गरेको थियो पहिला, त्योभन्दा पहिला, कानुन बनाउनुभन्दा पहिला। नत्र यत्रो सयौँ वर्षदेखि हाम्रो घरबारीमा उम्रिरहेको गाँजा एक्कासी कसरी अवैधानिक हुन्छ भनेर मान्छेले किन सोधेन? तपाईँको सामान्य झाडा पखाला लाग्यो भने यो गाँजाले साह्रै राम्रो काम गर्छ। थोरै थोरै खानुपर्छ नि औषधि त। बेसार धेरै खानुहुन्छ र तपाईँ बेसार धेरै खानुहुन्छ घरैमा छ भनेर? ए एउटा उसमा 10 चम्चा बेसार घोलेर खानुहुन्छ? खानुहुन्न नि, औषधिको मात्रा हुन्छ। र यो अन्तर्राष्ट्रिय जर्नलहरूमा धेरै लेखहरू प्रकाशित छन्, म एउटा एउटामा जान्न। र मैले भर्खर अस्ति भर्खर हाम्रो एमबिबिएसको विद्यार्थीलाई कक्षा लिइराखेको थिएँ कि त्यो उनीहरूलाई भन्नै पर्यो, सबैभन्दा धेरै मान्छे मार्ने विषादी औषधि भनेको अल्कोहल हो, विषादी हो, विषादी। तर के भनियो, त्यो जुन टनिकको रूपमा गाउँघरमा आफै बनाएर खाने जाँड रक्सी अवैध घोषित गरियो। त्यो श्रमिकलाई टनिक हुन्छ, त्यो पनि हाम्रो शास्त्रमा लेखेको छ, फेरि धेरै कुरा लेखेको छ। श्रमिकको लागि थोरै थोरै बनाएर खाएको त्यो आफ्नै किसिमको जुन जाँड रक्सी छ त्यो श्रमिक वर्गको निम्ति टनिक हुन्छ, उसले धेरै खाँदैन, कहिल्यै सिरोसिस हुँदैन त्यसरी खाँदाखेरि। विदेशी रक्सी ल्याएर जो श्रम नै गर्दैन, अरबौंको रक्सी आउँछ। यो ऋषिकेशजीलाई थाहा छ कतिको आउँछ भन्ने। अरबौंको विदेशी रक्सी ल्याउनु यो देशमा वैधानिक छ, तर आफ्नो बारीमा उम्रिएको गाँजा पनि कसैले तपाईमाथि केही मुद्दा लगाइदिन खोज्यो भने तपाईँको बारीमा गाँजा छ भनेर मुद्दा लगाइदिन सक्छ। यो परिस्थितिलाई हामी खुला दिलले सोचौँ, कसैको पछि नलागौँ कि हामीलाई नै हाम्रो देशको उत्पादन प्रयोग गर्नबाट वञ्चित गराएर विदेशी उत्पादनमा भर पर्ने बनाउने। अब एक कदम अगाडि बढेर म भन्छु, तपाईँलाई मर्फिन कोडिन भन्ने सुन्नुभएको छ होला, जुन हाम्रो ऐफेन बटी भन्ने उपलब्ध आजकल धेरै कम हुन्छ। हाम्रो श्रद्धेय ऋषिरामज्यूले भनेलाई थाहा छ। ऐफेन बटी भनेको पनि यो कलेराको पनि होइन सर, यो कलेराको औषधि हो। यहाँ कलेराको बेला बेलामा यो जुन हैजा भन्छौँ नि हामी, त्यसको बेला बेलामा महामारी आउँछ, काठमाडौँमै आउँछ। त्यसबाटको आयुर्वेदिक औषधि बनाइन्छ यही उसबाट, अफिमबाट। अफिम त अवैधानिक छँदैछ होइन, अफिम अवैधानिक छ, तर विदेशबाट लाखौँको मर्फिन कोडिन औषधि नेपालमा आउँछ। त्यस हुनाले हामीले बिस्तारै हाम्रो देशको उत्पादन बढाउने हो भने त्यो मर्फिन कोडिन चाहिँ विदेशबाट ल्याउन हुने, हाम्रो देशमा अफिम चाहिँ एउटा योजनाबद्ध तरिकाले उत्पादन गरेर आफ्नै देशमा चाहिँ किन हामीले औषधि नबनाउने? यो कुरा हामीले धेरै अब चाहिँ चिन्तन मननमा जानु परेको छ। र अघि भन्ने सरले भन्दै हुनुहुन्थ्यो कि जुन हामीले विभिन्न गुणस्तरहरू छ त्यो अर्कै कुरा हो, त्यसमा जानुपर्छ, वैज्ञानिक अध्ययन गर्नुपर्छ। तर आफआफ्नो तवरले हाम्रा दुई चारवटा बोट गाँजा उमारेर त्यो झाडा पखालाको औषधि हुन्छ, विभिन्न पेट भोग नलाग्नेको औषधि हुन्छ। अहिले तपाईँलाई सुनाइहालौँ, अब चिकित्सा विज्ञानको मेरो फार्माकोलोजी नै मेरो विशेषज्ञता हुनाले ड्रोनाबिनोल र न्याबिलोन भन्ने दुईटा औषधि छ। त्यो टिएचसीकै मोडिफिकेसन हो, टेट्राहाइड्रोक्यानाबिनोल जुन चाहिँ हाम्रो गाँजाको मुख्य एक्टिभ इन्ग्रेडियन्ट हो, त्यसैबाट अलिकति केमिकल उ गर्नलाई अहिले केमिस्ट्रीको एक्सपर्टहरू धेरै भइसके विश्वमा, र त्यो बेचेर खाने एउटा तरिका हो। त्यसमा अलिकति परिवर्तन ल्याइदियो, अब त्यो त नयाँ चिज भयो, पेटेन्ट हुन्छ त्यसको। ड्रोनाबिनोल र न्याबिलोन भन्ने दुईटा औषधि छ जुन केमोथेरापीले भएको नजिया भमिटिङमा अनि एड्समा भएको भोकै नलाग्ने मान्छे दुब्लाउने एड्स बिरामीहरूलाई दिने भनेर महँगोमा औषधि बेचिराखेको छ। जुन काम हाम्रो यहीँ भएको गाँजाको बोटले गरिहाल्थ्यो। त्यस हुनाले यो विश्व व्यापारीकरणमा गएको छ र व्यापारीकरणको एउटा योजना त उहाँ सुरजितजीले भनिहाल्नुभयो, त्यसमा म जान्नु। तर म यस कुरामा चाहिँ जान्छु कि हाम्रो शिवजी सम्झिहाल्छौँ है हामी गाँजा भाङ भन्नासाथ। म अलिकति भनिहालौँ। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। यो शिवजीको प्रसाद भनेर लिने यो धार्मिक, सामाजिक, सांस्कृतिक अतिक्रमण हो गाँजा अवैध भन्नु। यो पूर्वीय उसको पनि अलिकति म विद्यार्थी भएको नाताले तपाईँलाई भन्छु, यो गाँजा अवैध हो भन्नु हाम्रो धर्म, संस्कृति, परम्परा, परम्परागत चिकित्सा पद्धति, घरेलु उपचार, यो सबैको विरुद्धको एउटा अपराध हो। यो कुरा हामीले बुझिराखौँ। तिमीले घरेलु औषधि खान पाउँदैन भनेको हो, तिमीले विदेशको औषधि खानुपर्छ भनेको हो, तिमीले विदेशमा पैसा पठाऊ, जति कमाए पनि तिमी गरिबको गरिब बस भनेको हो। यसरी बुझौँ हामीले सोझो भाषामा बुझ्दाखेरि। त्यस हुनाले हाम्रो, म वास्तवमा यो शिक्षा पद्धतिको अभियन्ताको रूपमा मैले अहिले केही उ गर्न खोज्दैछु। हाम्रो शिक्षा पद्धतिमा आमूल परिवर्तन बिना धेरै कुरा बुझ्न गाह्रो हुन्छ, त्यो मलाई थाहा छ। हाम्रो शिक्षा पद्धति नै हामीलाई ब्रेन वास गरेर विदेशीको कुरा मात्रै सुन्ने बनाइएको छ भने हामीलाई धेरै कुरा बुझ्न अलिकति कठिनाई हुन्छ। वर्षौँसम्मको ब्रेन वासलाई मैले 2 मिनटमा सफा गर्न सक्दिनँ, त्यो मलाई थाहा छ। तर मैले केही मुख्य मुख्य पोइन्ट तपाईँहरूलाई राख्न चाहेको हो। आयुर्वेदमा यो गन्जा भङ्गा मातुलानी मादिनी विजया जया जुन भनियो नि, यी गाँजा भाङका नामहरू भनिए, नामभित्रै यसको गुण पनि छ। विजया भनेको छ, जया भनेको छ, मातुलानी भनेको छ, बुझ्नुभयो?
यस हुनाले यो आयुर्वेदिक पद्धति जुन छ, यो आयुर्वेदिक पद्धतिलाई पुनर्जागरण गर्ने हो भने हाम्रो अभिलेखालयमा जानुभएको छ कोही पत्रकार महोदय, एकचोटि गइदिनु होला। हाम्रो राष्ट्रिय अभिलेखालय भनेको हाम्रो राष्ट्रको अति नै ठुलो सम्पत्ति हो त्यो। तर हेर्नुहोस् त्यहाँ गएर धुरु धुरु रुनुहुन्छ तपाईँ देशलाई माया गर्नुहुन्छ भने। हाम्रो त्यत्रो धन सम्पत्ति कुन हालतमा बोरामा कोचिएर भोलि त्यहाँ ढुसी नै ढुसी लाग्यो भनिदियो भने पनि केही पनि भन्न सक्दिनँ मैले। त्यो भूकम्पपछि त्यसको यस्तो बेहाल छ, हिजो आज ठिक भएको छ भने त्यो रिपोर्ट गरिदिनु होला, म पनि खुसी हुन पाउनु। गएर एकचोटि राष्ट्रिय अभिलेखालय, त्यहाँ हाम्रो आयुर्वेदको यस्तो ग्रन्थहरू छ, त्यसमा अघि मैले उहाँ आदरणीय ऋषिरामजीसित कुरा गरेँ, त्यो हाम्रो आयुर्वेदको विद्यार्थीलाई पढाइँदैन। यो शिक्षा पद्धतिमा एउटा ठुलो आन्दोलन चाहिएको छ। यो गाँजा साँझा त आइहाल्छ त्यसपछि। जब शिक्षा पद्धति नै हाम्रो दिमागलाई पुरै पश्चिमले जे भन्यो त्यो मात्रै पत्याउने, उनले भनेका कुरा मात्रै सत्य ठान्ने, हामीले दिनदिनै नुहाउनु पर्छ भन्यौँ, मान्छेलाई नछो है सकेसम्म भन्यौँ, अब त्यही सिक्नु पर्यो, हात मिलाउन छोडिदिनु पर्यो अर्को सभ्यताका मान्छेले पनि। मैले अहिलेसम्म ननुहाइकन खाना खान्न, किनभने ननुहाइकन खाना खायो भने त्यो पिप खाए जस्तो हुन्छ भन्ने मेरो संस्कार छ, बुझ्नु? बिरामी नै पर्यो भने पनि हात मुख खुट्टा धोएर लुगा फेरेर खाना खानुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रो धर्म संस्कृति परम्पराभित्र गाँजा जोडिएर आएको छ। मैले शिवजीको अघि एउटा सुनाइहालेँ तपाईँलाई। त्यस हुनाले यो गाँजा अफिम भन्ने चिजलाई सदुपयोग गर्ने, देशको पैसा देशमा राख्ने, बेसार, मरिच, टिमुर, ज्वानो, हाम्रो पत्रकार महोदयहरूले चिन्नुभयो होला किनभने अलिकति पाको हुनुहुन्छ। अब नयाँ विद्यार्थीवर्गलाई सोध्नुहोस्, यो केही थाहा छैन। ज्वानो के हो बाबु? के भन्छ? क्याराबे भन्छ के इङ्ग्लिसमा बरु उसले बल्ल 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 कतै सुनेको रहेछ भने। जिरा भनेको के हो? यो 12 क्लास पास गर्दा अहिलेसम्म जिरा त पढाएन। अब भन्नुहोस् नेपालको अवस्था हामी कहाँ जाँदैछौँ? एउटा महको उत्पादन हुन्थ्यो घरमा, अदुवा घरैमा हुन्थ्यो, मह र अदुवाको अलिकति रस देख्यो, मरिच अलिकति पिन्यो, त्यही आफ्नो पालेको मौरीको मह छँदैछ घरमा, शुद्ध मह, त्यसमा गऱ्यो खायो, खोकी चट हुन्छ, सामान्य खोकी। कहाँ त्यो विदेशको औषधि बोतल बोतलमा 100, 150, 200 को बोतल किन्दै तपाईँ हामी सबै पैसा विदेश फर्काइदिने। त्यस हुनाले हामीलाई एउटा बृहत्तर भावनाको चाहिँ हामीलाई आवश्यकता छ। हाम्रो आयुर्वेदले के भन्छ? भङ्गा कफहरी तिक्ता ग्राहिणी पाचिनी लघु तीक्ष्णोष्णा पित्तला मोद मद बागबहनी वर्धिनी, यतिवटा गुण हुन्। अब त्यो म सबै तपाईँलाई वर्णन गर्दिनँ, संस्कृत सिक्न यति मजा आउँछ, त्यो फेरि तपाईँ अनुभव गर्नुहोला। संस्कृतको श्लोक आफै बुझ्नमा यति मजा आउँछ, त्यो अरबपति भयो भने मलाई मजा आउँथेन। म अहिले तपाईँलाई भन्छु, म 2-4 अरब कमाए पनि त्यो मजा आउँथेन, त्यो कामै छैन वास्तवमा। मलाई खाना बस्न सबै पुगेकै छ है, तर यो हाम्रो जनताको लागि हामी यहाँ उभिएको हो। जनतालाई उचाल्न, माथि ल्याउन, गरिब जनताको आँसु देख्न नसकेर हामी चाहिँ म यहाँ आएको हो वास्तवमा, अरू कुरा केही पनि होइन। म एउटा एमबिबिएस पढेर, म संस्कृतको विद्यार्थी त हुँदै हो, एमबिबिएस पढेर यो जुन फार्माकोलोजीमै एमडी गर्नु एउटा टप विद्यार्थी भएर पनि फार्माकोलोजीमै एमडी गर्नुको कारण पनि मेरो यो आफ्नो परम्परागत औषधि विज्ञानसित जोड्न सकिन्छ यसलाई भनेर नै यो धेरै थोरै हुनुहुन्छ यस विषयको मान्छे, तपाईँहरूले चिन्नुहुन्न यो फार्माकोलोजी भनेकै के हो भन्ने पनि थाहा हुँदैन, यो एमबिबिएस गरेर के फार्माकोलोजी भन्ने कुनै अहिलेसम्म सुनेको छैन भन्नु होला, त्यो स्वाभाविक कुरो हो। तर यसको महत्त्व धेरै छ। हामीले देशलाई अरबपतिहरूको देश बनाउन सक्छौँ, प्रत्येक जनतालाई करोडपति बनाउन सक्छौँ यदि हाम्रो शिक्षा पद्धति, हाम्रो विचार पद्धतिलाई बढाउने हो, केही धनीमानीहरूको लोभको उपचार गर्ने हो। तिनीहरू लोभी भएको पनि उनीहरूलाई वास्तवमा आध्यात्मिक रूपमा कुनै फाइदा छैन। यो कुरा पनि हाम्रै संस्कारले, हाम्रै संस्कृतिले बुझाउँछ, बुझ्नुभयो? किन मरेर लाने चोला भनेर हामीले सिक्ने हाम्रै संस्कारबाट हो। जति नै करोड कमाए पनि यो हात भन्छ नि, मुठी बाँधेर कोही पनि जाँदैन। त्यस हुनाले यो गाँजा भाङलाई यहाँ प्रतिबन्धित गरेर तपाईँ करोडौँ कमाउनु होला, तपाईँलाई सुख हुँदैन भनेर पनि हामीले बुझाउनतिर लाग्नु पर्यो। ती केही यसको विरुद्धमा चाहिँ एउटा विभिन्न षड्यन्त्र गर्नेहरूलाई पनि एउटा आध्यात्मिक चेतना पनि दिनुपर्ने अहिलेको ठुलो आवश्यकता छ। ठुल्ठुला करोडपति अरबपतिले यहाँ कर छलिराखेको छ बिचरा, हेर्नुहोस् त कति दयनीय अवस्था छ। मभन्दा धेरै गरिब हो त्यो, अरबपति होइन, गरिब हो।
देशको कर छलेर ऊ चाहिँ उसलाई बेचैनी छ। त्यस्तो बेचैनीको अवस्थाबाट पनि हामी माथि उचाल्न सक्छौँ। अब वास्तवमा भन्ने हो भने मोद मद भन्छ, मोद यसले मदनानन्द मोदक कि भन्ने एउटा हुन्थ्यो, त्यो मदनानन्द मोदक भनेको भियाग्रा भनौँ न, अब सजिलो भाषामा सिल्डेनाफिल भन्छौँ हामीले साइन्टिफिकल्ली होइन। यो तपाईँको आनन्द बढाउने, यो काम शक्ति बढाउने एउटा हाम्रो परम्परागत औषधि हो, त्यसमा पनि यो गाँजाको प्रयोग गरिएको हुन्छ। फेरि यो गाँजा भनेको चिजको कस्तो छ भने जति अघि भनिसक्नुभयो, अल्कोहलले सबैभन्दा बढी झगडा बढाउँछ, काटमार गर्छ, एक्सिडेन्ट गराउँछ, सबभन्दा बढी मान्छे मार्नेको नम्बर 1 हामी ड्रगै भन्छौँ एज अ फार्माकोलोजिस्ट चाहिँ अल्कोहल हो। निकोटिन त्यसपछिको मान्छे मार्ने चिज हो। निकोटिनको साँच्चै 10वटा चुरोटमा भएको निकोटिन मात्रै झिकेर मान्छेलाई दियो भने त्यो मान्छे तत्काल मर्छ। त्यो फुक्या भएर मात्रै नमर्या हो, बिस्तारै खाएको भएर मात्रै नमरेको हो। तर गाँजामा भएको जुन टिएचसी छ त्यसको टक्सिक डोज भनेको कस्तो हुन्छ भने 1000 mg पर केजी जस्तो हुन्छ, पर केजीमा दियो भने बल्ल त्यो लेथल हुन्छ। भनेपछि तपाईँको टनका टन गाँजा खायो भने त्यो त कसले खान्छ र? त्यस हुनाले यो तपाईँलाई मोडर्न मेडिसिनपट्टिको पनि तपाईँलाई अलिकति उ दिएको कि हामी टक्सिक डोज भन्छौँ, लिथल डोज भन्छौँ, त्यो भनेको पनि अलिकति बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ भनेर। त्यो हुनाले 10वटा चुरोटको निकोटिनले मान्छेलाई ठहरै पार्छ। रक्सी पनि खान सक्नेको त्यो जुन अलिकति नसा लाग्नेको 10 गुणा खाइदियो भने त्यो तत्काल माथि जान सक्छ। तर त्यस्तो हुँदैन यो गाँजाबाट। गाँजा खाएर केही धेरै थोरै मान्छे मात्रै त्यो यसको नसामा लाग्छन्, त्यसलाई हामी के भन्छौँ, डिपेन्डेन्स लायबिलिटी भन्छौँ हाम्रो भाषामा भन्दाखेरि। यसमा साह्रै डिपेन्डेन्स हुने सम्भावना पनि धेरै थोरै छ है, अनि नसा धेरै लाग्ने सम्भावना पनि धेरै थोरै छ। र यसबाट लागिहालेछ भने छुटाउन मध्येमा सजिलो पनि गाँजा नै हो। र अघि भन्नुभयो गाँजा खाएर कोही मान्छेलाई काटेर मारेर हिँडेको भन्ने त्यति देखिएको छैन। अरू औषधि सँगै खाएर हुनसक्छ, रक्सी पनि खाइदियो भने त अर्कोको प्रभाव देखिने भयो। त्यस हुनाले हाम्रो देशलाई, हामी सबै देशलाई माया गर्नेहरू हुनुहुन्छ, देशलाई माथि उठाउने हो भने हाम्रो परम्परागत विज्ञान, परम्परागत शिक्षा, आधुनिक चिकित्सा शिक्षा पाएर मैले के चाहिँ सिकेँ भने हाम्रो आधुनिक औषधिको कमभन्दा कम प्रयोग गर्नुपर्छ। त्यसको लागि ज्ञान धेरै हुनु पर्यो नि कम प्रयोग गर्नलाई। तपाईँले एउटा बिरामी हुनासाथ गएर 10वटा औषधि लेखिदिनलाई धेरै ज्ञान चाहिँदैन। 10वटा औषधिको नाम यो यो हो, यस्तो यस्तो सिम्टमलाई यसले सिद्ध्याउँछ, त्यति मात्रै जाने पुग्छ। कमभन्दा कम औषधिमा उपचार गर्नलाई ज्ञान धेरै लेभलको चाहिन्छ। त्यस हुनाले हाम्रो ज्ञान सिप बढाउँ। आधुनिक चिकित्सकहरूलाई पनि परम्परागत चिकित्सा पद्धतिको ज्ञान दिने समेत व्यवस्था हुनैपर्छ नेपालमा। हाम्रो जस्तो एउटा जडीबुटीले सम्पन्न मुलुकमा त्यो हुनुपर्छ। यति कुरा भन्दै यो हाम्रो सामान्य धेरै रोगहरू, पेट दुख्ने, भोक नलाग्ने, हैजा, अनि चाहिँ यो वास्तवमा भन्ने हो भने यो इन्ट्राकुलर प्रेसर, ग्लकोमा भन्ने सुन्नुभएको छ? ग्लकोमाको इन्ट्राकुलर प्रेसर पनि घटाउने काम गर्छ टिएचसीले। मेरो विचारमा त्यसमा अध्ययन हुनुपर्छ। गाँजा जो पहिलादेखि खान्थे उनीहरूमा कति ग्लकोमा देखियो, नखानेहरूमा कति देखियो, यो एउटा अध्ययनको राम्रो विषय हुनसक्छ हाम्रो डाक्टर मदन भाइहरू। हामी यसमा पनि लागौँ र देशलाई समृद्ध बनाउने चाहिँ काम गरौँ। त्यस हुनाले चिकित्सा यो खालि एउटा गाँजाको कुरा होइन, हाम्रो मूल यो शिक्षा पद्धति, बच्चाहरूलाई पुरै ब्रेन वास गरेर हाम्रा परम्परागत कुराहरू जान्नै नदिने। अङ्ग्रेजी माध्यमको घोर विरोधी मान्छेमा मैले 10 क्लाससम्म कहिले अङ्ग्रेजीमा पढिनँ। अङ्ग्रेजी माध्यममा पढेको मान्छेको जस्तो दिमाग खराब हुँदो रहेछ अरू कसैको पनि केही पनि आउँदैन वास्तवमा। घोक्यो र परीक्षा दियो, त्यसको 2-4 महिनामा सबै बिर्सेर आयो। यो अङ्ग्रेजी माध्यम हाम्रो अरबौँ अरबौँ लगानी गरेको शिक्षाको हालत हाम्रो खतम बनाउने एउटा कारक तत्त्व अङ्ग्रेजी माध्यम, अर्को पढाउने चिज शिक्षा दीक्षा। सामाजिक शिक्षाको नाममा न चाहिँ बारी बाँझो राख्नु हुँदैन भन्ने सिकाइयो, न चाहिँ 2-4वटा जडीबुटी चिन र तिमीले घर घरमा लगाइहाल है भनेर सिकाइयो। त्यो हो मूल सामाजिक शिक्षा। विदेशीलाई ल्याएर सामाजिक शिक्षाको पुस्तक लेख्न दिँदा को मान्छे करायो कि यो अराष्ट्रिय काम भयो भनेर सुन्नुभयो? तपाईँलाई थाहा होला, कतिलाई थाहा होला, पढ्नुभयो होला सायद, उहाँहरू अलिकति भर्खरको यङ पनि हुनुहुन्छ। विदेशीले लेखेको सामाजिक शिक्षाको पुस्तक पढ्नुभयो होला। यो अवस्था छ हाम्रो देशको। त्यस हुनाले राष्ट्रियता जागरण भनेको शिक्षा पद्धतिमा परिवर्तन गरेर मात्रै हुन्छ अनि हामी यी सबै कुरा बुझ्न सक्छौँ। यो आयोजकहरूलाई हार्दिक धन्यवाद, तपाईँहरूलाई पनि धेरै धन्यवाद भन्दै म अलिकति लामो भइहाल्यो, यति विचार यहीँ टुङ्ग्याउँछु। धन्यवाद।